र हेलो साथीहरू, welcome to my night vlog। र अहिले राति भइसकेको छ र म खानासाना खाएर म आफ्नो रुममा आइसकेको छु। अनि तपाईँहरू यहाँ अहिले हेर्न सक्नुहुन्छ कि मेरो बेडमा एउटा हमेसा एउटा कोपी हुन्छ। त्यो र यो कोपीमा मैले एउटा आफ्नो सब्जेक्टको मा मैले एउटा सब्जेक्टमा मैले के लेखेको छु भने युट्युब, किनभने म आजकल युट्युब भिडियोहरू बनाउँदैछु अनि यो कोपीहरू हेर्छु अनि मलाई एकदमै मोटिभेसन आउँछ। किनभने मिन्स मान्छेलाई अगाडि बढ्नको लागि मोटिभेसनको एकदमै जरुरी नै हुन्छ। अनि त्यही भएर एकदमै टु बी मोटिभेटेड मिन्स यो कोपी म आफ्नो सिरानीको साइडमा म राखेको हुन्छु, किनभने जहिले पनि म कहिले पनि डिमोटिभेटेड म आफूलाई महसुस गर्छु भने यो कोपीहरू पल्टाएर म हेरिहाल्छु। र सुत्नुभन्दा अगाडि म एक डेढ महिनाभन्दा अगाडि मैले आफूमा एउटा के हेबिट ल्याएको छु भने म सुत्नुभन्दा अगाडि जहिले पनि तिनवटा पोजिटिभ एफर्मेसन्सहरू लेखिहाल्छु। र यो किन लेख्छु? किनभने यो पोजिटिभ एफर्मेसन्सहरूले राति जब म सुत्छु अनि मेरो बडीमा एउटा पोजिटिभ एफर्मेसन्सहरू, पोजिटिभिटी, माइन्डलाई एकदमै पोजिटिभ, मिन्स नेगेटिभ कुराहरूनिर एट्र्याक्ट नहुने टाइप्सको हर्मोन्सहरू यसले अथवा थट्सहरू यसले बिल्डअप गर्ने गर्छ रातिमा, किनभने राति हाम्रो बडी एकदमै स्लिपिङ मोडमा हुन्छ। अनि कुनै पनि कुराहरूले हाम्रो बडीमा त्यही बेला असर गर्छ जुन बेला हाम्रो बडी एन्ड माइन्ड एक्टिभ हुँदैन र बडी कुराहरूमा चञ्चल हुँदैन। र रातिको टाइममा के हुन्छ भने मिन्स हाम्रो बडी एकदमै कुल एन्ड काम हुन्छ। अनि यस्तो कुरा र थट्सहरूले हाम्रो बडीमा एकदमै असर गर्छ। अनि त्यही भएर मान्छेहरूले भन्छन् कि राति सुत्ने बेलामा भगवान्को नाम लिएर सुत्नुपर्छ। किन भगवान्को नाम लिएर सुत्नुपर्छ? किनभने र अहिले यहाँ दाइ आइहाल्नु भएको थियो अनि म दाइसँग हल्का व्यस्त भइहालेको थिएँ 2 मिनटको लागि। अनि म अहिले हजुरहरूलाई के भनिरहेको थिएँ, मिन्स हाम्रो प्यारेन्ट्सहरूले हामीलाई जहिले पनि सिकाउनुहुन्छ कि राति सुत्ने बेलामा जहिले पनि भगवान्को नाम लिएर सुत्नुपर्छ, किनभने राति जब हामी भगवान्को नाम लिन्छौँ, मिन्स भगवान् भन्ने बित्तिकै एउटा पावर अफ ट्रुथ भनेर चिनिन्छ। अनि हामी जब सचको शक्तिले सुत्छौँ भने मिन्स हामीसँग जहिले पनि राम्रो हुन्छ भन्ने मम्मी बुवाहरूको धारणा हुन्छ। अनि त्यही भएर अनि यही कुराहरूलाई साइन्स र टेक्नोलोजीको भाषामा पोजिटिभ इनर्जी भनिन्छ। र जहिले पनि तपाईँहरू पनि सुत्ने बेलामा जहिले पनि राम्रो कुराहरू सोचेर सुत्नु र जब तपाईँ बिहान उठ्नुहुन्छ भने तपाईँको बडीमा एकदमै एउटा इनर्जी लेभल बुस्टअप भएर आउँछ र यसले हजुरको जुन डे हुन्छ त्यसमा काम गर्न एकदमै मद्दत पुर्याउनेछ। र यति भन्दै म आज आफ्नो मनको कुराहरू यति नै टुङ्ग्याउँछु। अनि भोलि बिहान मलाई यो एउटा एनबी बजाज इन्सुरेन्स कम्पनीमा जानु छ। त्यहाँ सरले मलाई आज वाट्सएप म्यासेज गर्नुभएको थियो। अनि भोलिको मेरो प्लानिङ छ कि म त्यहाँ इन्सुरेन्स कम्पनीमा जान्छु अनि सरसँग भेटेर जबको बारेमा म कुरा गर्छु। अनि जब म जान्छु अनि त्यहाँको पनि म भ्लग बनाउँछु अनि त्यो भ्लगहरू पनि तपाईँहरू हेर्नुहोला। र त्यति बेलासम्मको लागि bye bye and good night, see you tomorrow in the next vlog। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र बेल आइकन दबाउन नभुल्नु। Bye bye।